घरको हालत कस्तो हुन्छ भन्ने कुरा हजुरहरू सबैजना मेरो म जस्तै होइन महिलालाई थाहा हुन्छ नि त। त्यही भएर आज घरहरू क्लिन गरेर सानी आइसकेकी छिन्, बाबु यहाँ खेल्दैछ नि। बेबी हेर्नु चल, हस् हस् हस्। सानी गर्मी भयो। मेरो छोरी बोर्डिङबाट आएर के खाँदैछु बेबी? स्याउ खाँदैछौ। नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sirjana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ ब्लग, नयाँ जोस, नयाँ जागर लिएर आइसकेको छु होइन। म डेली ब्लग गर्ने गर्छु भन्ने कुरा त हजुरहरू सबै मेरो युट्युब फ्यामिलीहरूलाई थाहै छ। I hope सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्दै म यो भिडियो स्टार्ट गर्न गइराखेको छु होइन। अनि सधैँ झैँ नयाँ ऊर्जाका साथ आज पनि आइसकेको छु, तपाईँहरूको मन मनमा छाइसकेको छु होइन साथीहरू। अनि विशेष गरी चाडबाडको भ्लग, दर खाने, तिजको व्रतको भ्लग हजुरहरूमाझ देखाइसकेको छु। अब त्यही दिन त्यही घरमा बसेको घरको भ्लग लिएर आइसकेको छु होइन। म हिजो माइतबाट फर्केँ, माइतबाट फर्केपछि आज चाहिँ मैले ढिलो भ्लग स्टार्ट गरेको छु, किनभने घरबाट छोडेर गइसकेपछि घरको हालत कस्तो हुन्छ भन्ने कुरा हजुरहरू सबैजना मेरो म जस्तै होइन महिलालाई थाहा हुन्छ नि त। त्यही भएर आज घरहरू क्लिन गरेर होइन, अनि घरको कामहरू सकेर मैले भ्लग भर्खर स्टार्ट गरेको छु। अनि गर्मी यस्तो छ कि साथीहरू, यस्तो छ कि हेर्नु न, यहाँ फ्यान खोलेर बसेको छु र पनि यस्तो टु मच पसिना आइरहेछ। गर्मी त्यति छ, त्यही पनि गर्मीको बावजुद पनि होइन काम सकेर म फेरि आइसकेको छु होइन। अनि कस्तो जत्राङ मत्राङमा आएको भन्नुहुन्छ भने अभियसली घरमा कोही ब्युटिफुल परी बनेर त बसिँदैन नि त। घरको काम गर्दा घरमा त प्रायः जस्तो आफू कम्फर्ट भएर बसिन्छ, त्यही कम्फर्ट लेभलमा म पनि आइसकेको छु, तपाईँहरूको मन मनमा छाइसकेको छु। अनि नानी स्कुल गएकी छिन्, बाबु खेलिराखेको छ होइन। यस्तै छ साथीहरू, तिजमा एकदम रमाइलो भयो। त्यस विशेष भिडियो हजुरहरूलाई अलिअलि त देखाएँ मैले, टेन्सन पनि भयो। कति फोटोहरू मेरो, कति राम्रो राम्रो फोटोहरू, बाबुको फोटोहरू मैले स्टोरीमा नडालेको, फेसबुकहरूमा नडालेको, मैले फोनमा सेभ थियो नि त, त्यो फोटोहरू सबै गुमाउनु पर्दा त मलाई कस्तो चित्त दुखेर आयो। त्यही पनि कन्ट्रोल गरेँ मैले। कति टिकटकहरू पनि बनाएर ड्राफ्टमा राखेको थिएँ, सबै उड्यो नि त एउटा पासपोर्टको कारणले गर्दा। त्यही पनि ठिक छु, खुसी छु। अब म त्योभन्दा राम्रो राम्रो भिडियो गर्नेछु होइन। अनि आज मैले भिडियो अपलोड गरिसकेको छु हिजो फर्किँदाको। हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने चाहिँ अभियसली मेरो भिडियो जसलाई मनपर्छ उहाँहरूले चाहिँ सुरुमै टक्क लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला है। मैले सुरुमै भने हजुरहरूलाई, भिडियो हेरेर पछि गर्ने भनेर छोड्नु भएको हुन्छ, पछि गर्ने बिर्सिनुहुन्छ नि त, त्यही भएर सुरुमै मैले हजुरहरूलाई सम्झाइसकेको छु। अब यो पछाडि हेरौँ, मेरो लुगा टु मच धोएको थियो, लुगा सबै उठाइसकेको छु। अब म लुगालाई सब पट्याउनु पर्ने हुन्छ। अनि पट्याउँदा ओर्दा के के गर्दा नानी आउने बेला पनि भइसक्न आँटेको छ। अब म लुगाहरू पट्याउँछु अनि भेटौँला है साथीहरू। सानी आइसकेकी छिन्, बाबु यहाँ खेल्दैछ नि। बेबी हेर्नु चल, हस् हस् हस्। सानी गर्मी भयो बेबा, यहाँ हेलो गर न। नमस्ते खै भनेको? मेरो सानो बोर्डिङबाट आइसकेको छ नि। गर्मी भयो आज बोर्डिङमा। आज नानीले के खायो टिफिनमा?
चाउमिन र फुटी।
चाउमिन र फुटी खायो यस्तो गर्मीमा।
यो चाहिँ के हो? मम्मी, यो चाहिँ के हो?
अलि पर जाऊ न त।
यो चाहिँ के हो?
खै पढ न, त्यहाँ के लेखेको छ?
YOGR के हो?
मेरो छोरी बोर्डिङबाट आएर के खाँदैछु बेबी?
स्याउ।
स्याउ खाँदैछौ। अनि आज नानी राम्ररी पढ्यौ? ऊ स्याउ खाँदैछिन्, म यहाँ लुगा उठाएको छ, यो लुगा सबै पट्याउनु पर्ने हुन्छ।
साथीहरू, मलाई चाहिँ कस्तो दाँत दुखेको।
उसको चाहिँ दाँत सबै अगाडिको छैन, अनि अरू फुस्किनलाई झरिन हल्लिराखेको छ नि त, अनि दाँत दुख्छ नि बेबी नि। गर्मी छ साना? गर्मी छ?
साथीहरू, मेरो चाहिँ टिभी बनो।
मामा घरबाट टिभी हेरेर आएर उसलाई टिभी बनाइदिनु के बनाइदिनु भन्दैछिन्। उहाँ बानी भइन् 2 दिनमा। अनि नि, अनि प्रवेश मामालाई यहीँदेखि के भन्छौ? प्रवेश मामालाई भन त, के भनिदिरहेछौ?
के चाहिँ भन्नु?
प्रवेश मामालाई यहाँदेखि के भन्छौ? भिडियो हेर्नु, प्रवेश मामाले भिडियो हेरिराख्नु भएको हुन्छ।
Thank you.
कसरी thank you चाहिँ किन? किन thank you भनेको?
ए
भन न बाबुले।
प्रवेश मामा त एक्जाम सिद्धेर हाम्रोमा आउनु भन्न चाहेको।
हो,
उहाँले चाहिँ चक्लेट गयो।
भन न दुईजनाको। ओ ठोकिन्छ है बेबी। बाबु सिँगे चक्लेट खुवाइदिनु हुँदैन हस्, भाइलाई अड्काउँछ हस्। हस् हस् राजा।
साथीहरू, स्याउ त्यस्तो दह्रो छ।
मेरो नानीको दाँत छैन नि त अगाडिको नि।
यो दुईजना थुस्केर यो चाहिँ अहिले भर्खर पलाउँदैछ। यो चाहिँ पलाउन आँटेको छ, त्यो चाहिँ तैराखेको छ। यताको यो पलाएपछि मात्रै पलाउँछ होला।
बाबु
साथीहरू, भाइ चाहिँ उल्टो परेर बसिरहेको छ।
चकचक गर्छ नि भाइले बढी। अनि हेर्नु न, अब म चाहिँ लुगा पट्याइहाल्छु। यो लुगा उठाएर ल्याएको लुगा पट्याइहाल्छु। आधी पट्याएर थन्काइसकेँ। दिदी भाइको लफडा। मामु छोरा हामी यहाँ छौँ साथीहरू। हेलो साथीहरू, हेलो गरिदेऊ। हेलो साथीहरू, मेरो युट्युब फ्यामिलीहरू, मेरो युट्युब फ्यामिलीहरू, I hope सबै सन्चै हुनुहुन्छ।
हेलो।
मेरो साना पनि सन्चै छ। मेरो छोरी पनि सन्चै छिन्। छोरीको
मामु।
हाम्रो सन्तान, हाम्रो संसार। हेलो संसार। अरे गाइजहरू, एकतिर बाबु एकतिर नानी। बेबी बेबी कहाँ गएको? कहाँ? उही पसो साथीहरू, पसो। अब म छिटो छिटो, अब ढिलो नगरिकन लुगा पट्याइहाल्छु है साथीहरू।